नमस्ते सेवान्ने, हजुरहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। अनि हजुरहरू सबैजनालाई थाहा भएको कुरा दसैँ लाग्यो है। र मम्मी बुवा अनि गाउँ सहर तराईदेखि लिएर देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा भनौँ न है मामा माइजू काका काकी बडाबडी जति पनि हाम्रो नेपाली बासिन्दाहरू हुनुहुन्छ है, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णलाई साथसाथै हाम्रो एउटा परम्परालाई युगौँ युगौँदेखि मानिलिएर आइरहनु भएको छ है। हजुरहरू सबैजनालाई यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो चाहिँ हाम्रो एउटा भनौँ न एकदमै ठुलो पर्व हो है, कसैले दुर्गा पूजा भनेर पनि मान्छन्। अनि यो चाहिँ एकदमै ठुलो पर्व हो हाम्रो लागि, चाहिँ एकदमै ठुलो चाड। र मलाई पनि भनौँ न नि बुवा मम्मीको हातबाट टिका लाउने इच्छा थियो है, तर सबैको भागमा निधार भयो नि सबैको भागमा टिका हुँदैन रहेछ है। एउटा छोरा मान्छे भएपछि त्यो सबै कुराहरूलाई अब भनौँ न अब छोरा मान्छे भएपछि नै परिवारको खुसी नै सबैभन्दा ठुलो लाग्दो रहेछ त्यस्तो है। सो सबैजनाको घरमा एकदमै सुखमय होस् है। यो दसैँले एकदम हजुरहरूको परिवारमा एकदम खुसी ल्याइदियोस् है, एकदमै तपाईँहरूको परिवारमा एकदमै सुख होस्। र म हजुरहरू समक्ष आउन नपाए पनि यो मेरो भिडियो हजुरहरू समक्ष आइपुगोस् भन्ने चाहन्छु है। सो कसै पनि है बाटोतिर जाँदा यसो ससुराली कतैतिर जाँदा होइन, ससुराली मौले गाउँतिर जाँदा बाटोतिर ठेस नलागोस् है, यताउता केही नहोस्। ल सबैजनालाई एकदम यो दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हिजो जस्तो लाग्छ है, आयुर्द्रोणसते श्रेय दशरथे शत्रुक्षाय राघवे भन्दै दुर्गा माताको प्रसाद यसरी शिरमा चढाउनु पर्दा मेरो नातिलाई हात्तीको जस्तो बल हुनु, कमिलाको जस्तो दल हुनु, मेरो नाति सधैँ आमा बुवाको, सधैँ परिवारको अनि गाउँको सधैँ शिर उच्च राख्ने हुनु, नाम कमाउनु है, सधैँ आमा बुवाको नाम सधैँ रोसन गर्नु, साथीहरूभन्दा सधैँ अगाडि हुनु, दिखाने हुनु, मागी खाने नहुनु भनेर आशीर्वाद दिनुभएको अझै पनि मलाई थाहा छ है। र के भन्छ अब बुढो मान्छेले दिएको आशिष चाहिँ पहिला पाखा बुढा पाखाले दिएको आशिष चाहिँ एकदमै लाग्दो रहेछ है। सो तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ है। आज भनौँ न दुर्गा माताको प्रसाद हामी जो टिका भनिन्छ है, टिका शिरमा लगाउँदै गर्दा यसरी आशीर्वाद दिनुहुन्छ। त्यो टिका चाहिँ एकदमै के भन्नु अब आशिषमय हुन्छ क्या, त्यो एकदमै आशीर्वाद चाहिँ लाग्दो रहेछ कि त्यही आशीर्वादले गर्दाखेरि आजसम्म म यो जग्गामा आइपुगेँ होइन। सधैँ बुवा मम्मीको शिर सधैँ उच्च नै राखेको छु जस्तो मलाई लाग्छ। सो हजुरहरू पनि बुढापाका एकदम आशीर्वाद लिनुहोला। सो तपाईँहरू पनि आफ्नो मम्मी बुवा बुढापाकाको एकदमै इज्जत राख्नुहोला है। आज दसैँको दिनमा उहाँहरूले एकदमै खुसी भएर आशीर्वाद दिएको हुन्छ, त्यो लाग्नेछ हजुरहरूलाई अवश्य नै। सो म त हजुरहरू समक्ष यदि टिका लगाउन पाइनँ है, तपाईँहरू सबैजनाले राम्रोसँग मनाउनु होला। म पनि एकदमै खुसी छु। अब के गर्नु, छोरा मान्छेको भनिहालेँ है, सबैभन्दा खुसी नै परिवारलाई खुसी राख्ने नै एउटा सबैभन्दा ठुलो इच्छा हुन्छ। म मात्रै होइन, म जस्तो लाखौँ करोडौँ युवाहरू छ, युवाहरू होइन, कतिजना अब बुवा मम्मीहरू हुनुहुन्छ, कतिजना आफ्नो यस्तै कारणले गर्दाखेरि बाहिरिएका छन् है, मन हुँदाहुँदै पनि आउन सकेका छैन। सो सम्पूर्णमा यो भिडियो पुगोस् है, अनि यो भिडियो हेरेर तपाईँहरू पनि खुसी हुनुपर्छ, किनभने हामी पनि एकदमै खुसी छ। तपाईँहरू एकदमै राम्रोसँग बस्नुहोला अनि बाबा मम्मी एकदमै दसैँ मजाले मनाउनु होला। छोराको चिन्ता लिनु पर्दैन, एकदमै म पनि खुसी छु। तपाईँहरू खुसी हुनु भनेको मतलब म खुसी हुने हो। जस्तो तपाईँहरू एकदमै राम्रोसँग मनाउनु होला। सो फेरि पनि सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु है। नमस्ते सेवान्ने।